ॐ ब्रह्ममुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग आज पनि केही महानुभावहरूले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही प्रासङ्गिक प्रसङ्गहरूलाई अथवा चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने, यसैगरी नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य कसरी निर्माण गर्ने, त्यसको बारेमा ज्योतिष विज्ञानको दृष्टिबाट चर्चा गरिने अथवा मार्गदर्शन गरिने कार्यक्रम हो। मार्गदर्शन गरिन्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन सकिन्छ, साथै राष्ट्रिय भविष्य निर्माणको अथवा सामाजिक भविष्य निर्माणको विषयमा पनि आफ्ना विचारहरू यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित रहेर पठाउन सकिन्छ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको, बढी सोध्न मन लागेको जिज्ञासाहरू, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, सीता बजगाई। सीता बजगाईले गुरु नमस्कार भनेर लेख्नुभएको छ। 2055 साल 5 महिना 21 गते बिहान 7:32 बुटोलमा जन्मेको भनेर जन्म विवरण पठाउनु भएको छ। Study, career, abroad and marriage life को बारेमा भनेर लेख्नु भएको छ। त सीता बजगाई बहिनी, तपाईँको सीबाटै नाम आएको छ, कुम्भ राशि हुन्छ, कन्या लग्न हुन्छ। यो केही दिन यतापट्टि कन्या लग्नका व्यक्तिहरूको अलि बढी जिज्ञासा आइरहेको छ। लग्नको पनि निकै भूमिका हुन्छ है। द्वादश स्थानमा चारवटा ग्रहको स्थिति परेको छ। सूर्य, शुक्र, बुध, राहु ग्रह गएर बसेको छ। यसै गरी छैटौँ स्थानमा चन्द्रमा र केतु, सप्तममा बृहस्पति अनि अष्टममा शनिश्चर, एकादशमा मङ्गल ग्रह गएर बसेको छ। सीता बहिनीको ग्रहको स्थिति राम्रै पनि देखिएको छ। यद्यपि अलिकति आँखालाई ख्याल गर्नुहोला। हुन त अहिले त सानसानै बच्चाहरूको पनि आँखा कमजोर भएको देखिएको छ, धेरै टेलिभिजन, मोबाइल आदि इत्यादिको कारणले पनि, र कतिपयलाई त्यो बाहेक पनि अन्य समस्या पनि हुन्छ। तपाईँलाई पनि आँखाको समस्याका कुराहरूलाई देखिएको छ। तपाईँको स्टडीको कुरा सोध्नु भएको छ। तपाईँको स्टडी स्थानको ग्रह अलिकति दुस्थानमा गएर बसेको छ। अलि मेहनत चाहिँ गर्नुपर्छ। पढ्न खोजेको विषयमा चाहिँ परिवर्तन हुन्छ भनेर भन्छ। पहिला त्यो विषयमा भर्ना नहुन्जेल चाहिँ त्यही विषयको लागि मरिहत्ते गर्ने, भर्ना भइसकेपछि बिस्तारै त्यो विषयप्रतिको जुन लगाव हो, जो इच्छा हो अथवा जुन रुचि हो त्यो कम भएर जाने पनि हुन्छ। यस्तो खालको ग्रह देखिएको छ। त्यस हुनाले पढाइमा अलि जोड गर्नुहोस् भनेर भन्न खोजेको कुराहरू थोरै ग्रहले अलिकति डाइभर्ट गर्न खोजिरहेको लक्षण देखिएको भएर मैले त्यो बताएको छु। करियर र पढाइ लगभग लगभग पढाइ अनुसारको करियर बन्ने हो है। एजुकेसन पढ्यो भने त्यो व्यक्ति शिक्षक हुन सक्छ, मेडिकल पढ्यो भनेदेखि त्यो व्यक्ति डक्टर हुन सक्छ भने जस्तै। त्यसो हुनाले तपाईँले त्यो अध्ययन अनुसारको करियर निर्माण गर्ने कुराहरू हो। पछिको हुनलाई यस्तो ग्रह परेको मान्छे तपाईँले सोध्नु भएको पनि छ, एब्रोड भनेर सोध्नु भएको छ, विदेश जाने हुन्छ। वैदेशिक रोजगारका कुराहरू अथवा विदेशको यात्राका कुराहरू, विदेशमा केही समय बस्नुपर्ने अथवा कर्मक्षेत्रको रूपमा विदेशलाई अपनाउनु पर्ने कुराहरू छन्। अब करियरलाई त्यसरी जोड्दाखेरि पनि हुने भयो जागिरका कुराहरू, तर पढ्न त पर्यो, विदेश जाँदा अनि पढाइ भएन भनेदेखि हुँदैन, यी कुराहरू छन्। यो यसरी बुझ्नुहोला। म्यारिजको विषयमा तपाईँले सोध्नुभएको, म्यारिज ठिकै देखिएको छ, नराम्रो देखिएको छैन, तर अलि बढी तपाईँले आफूलाई सेल्फ कन्ट्रोलमा चाहिँ राख्न पर्ने देखाएको छ ग्रहले। यो बुझ्नुहोला, मैले धेरै भन्न मिल्दैन, तपाईँले बुझेर मनन गर्नुहोला है। त्यो गर्नुभयो भने राम्रो हुन्छ। विदेश जान सक्नुहुन्छ, करियर राम्रै बन्ने देखिएको छ, जागिर तर्फको कुराहरूलाई देखाएको छ। त्यसभित्र पनि अलिकति टेक्निकल विषयहरूको अध्ययन गर्नुहोस् अथवा तालिम आदि इत्यादिकोलाई अपनाउनु भयो भने पनि हुन्छ है। विभिन्न हुन्छन् नि सिपमूलक चाहिँ तालिमहरू हुन्छन् नि, ती तालिमहरू लिनुभयो भने त्यतातर्फबाट पनि तपाईँलाई करियर बनाउन मद्दत मिल्छ। त्यो गर्नुभयो भने राम्रो हुने देखिएको छ। विदेश हुने नै कुरा बताएँ। राम्रो खालको पन्ना भन्ने रत्न हुन्छ, हरियो रत्न हुन्छ, त्यो एमेरल्ड भनेर भन्छ अङ्ग्रेजीमा। त्यो धारण गर्नुभयो भनेदेखि तपाईँलाई पढाइको जुन बौद्धिकताको क्यापासिटी हो त्यसलाई वृद्धि गर्न मद्दत मिल्छ। सीता बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हुनलाई यो चर्चाहरूमा ल्याउने विषयहरू धेरै हुन्छन् र मान्छेको जनजीवनमा काम लाग्ने विषयहरू धेरै हुन्छन् र बताउँदाखेरि अलि त्यसको विस्तृत रूपमा बताउन पर्यो भने पनि धेरै कुराहरू हुन्छन्, तर टेलिभिजनको कार्यक्रम भएको हुनाले साङ्केतिक रूपमा मैले बताइरहेको छु। मैले हिजोको चाहिँ प्रस्तुतिमा ध्यानको विषयमा चर्चा गरेको थिएँ। यो डिभाइन नलेजको कुराहरू छ। ज्योतिष विज्ञान पनि एक प्रकारको डिभाइन नलेज हो। यसलाई दैवीय ज्ञान पनि भनिन्छ। ज्योतिषीहरूलाई दैवज्ञ भनेर पनि सम्बोधन भएको छ। र यो डिभाइन नलेजको कुराहरू गर्नुपर्दा अहिलेको नयाँ पिँढीले यसको बारेमा अलि बढी राम्रो खोजी गरेको पनि छ। ध्यानको प्रसङ्गहरू पनि बेला बेलामा विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेका छन्, देखिन पाइन्छ। त्यसको चर्चा, त्यसको बहस, त्यसको अभिरुचि व्यक्तिहरूमा बढ्दै गएको छ। पहिला पहिला के भनिन्थ्यो भने गीता पढ्यो भने पागल हुन्छ भनिन्थ्यो, हैन। कतिपय व्यक्तिहरूलाई चाहिँ गीता पढ्न नदिने चलन पनि थियो। गीता पढ्यो भनेदेखि मान्छे पागल हुन्छ भन्थे।
ज्ञान प्राप्त गर्यो, डिभाइन नलेज प्राप्त गर्यो, अल्टिमेट नलेज प्राप्त गर्यो भनेदेखि जुन शाश्वत ज्ञान हो त्यो प्राप्त गर्यो भनेदेखि चाहिँ मान्छेले यो सांसारिक जुन परिपञ्च छ त्यतातर्फको आसक्तिलाई कम गर्छ र सांसारिक आसक्तिमा रमाउने व्यक्तिहरूको नजरमा त्यो अलि पृथक बनिदिन्छ। त्यो पृथकपन भनेको सांसारिक व्यक्तिहरूलाई पागलपन हो भनेर बुझ्ने गर्छन् सांसारिक व्यक्तिहरू। त्यो हकले त्यो भनाइ थियो। र योग गर्ने, तप गर्ने, साधना गर्ने चाहिँ जोगीले हो भन्ने चलन थियो। पहिला पहिला ऋषिमुनिहरूले गर्थे। यो पछिल्लो हामीले जानेकै समयमा अलि अगाडिको कुराहरू गर्नु पर्दाखेरि पनि ध्यान साधना गर्ने भनेको जोगीले हो भनेर भन्ने बुझाइ थियो। अहिले योग चाहिँ विश्वव्यापी भएर गयो। यो पछिल्लो 15-20 वर्षको समयमा योग यसरी विश्वव्यापी भइदियो। यद्यपि पहिला पनि थियो, विश्वका चाहिँ विकसित राष्ट्रहरूमा योगको पढाइ हुन्थ्यो, नभएको होइन, तर यति ठुलो प्रचार प्रसार यो खालको चाहिँ यसलाई चाहिँ अनुसरण गर्ने लहर यो पछिल्लो समयमा बढेर गयो। अहिले त्यो योग चाहिँ जोगीले गर्ने मात्रै नभएर भोगीले पनि गर्ने बनिदियो। कडा कडा रोगको उपचार भएन, गर्न सकिएन, मेडिकलबाट हुन सकेन भनेदेखि अन्तिम शरण योग र आयुर्वेद भयो। र मैले यहाँनिर के बताउँदैछु भने योगको पनि, अष्टाङ्ग योगको पनि आठवटा योगमा आठवटा अङ्गको छ। यद्यपि चाहिँ अब कुनै कुनै विद्वानहरूले चाहिँ अन्य अङ्गहरूको पनि चाहिँ जोडेका छन्। त्यो आठवटा अङ्गमध्ये एउटा अङ्ग भनेको ध्यान हो। यम, नियम, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेको त्यो ध्यानलाई पनि एउटा अङ्गमा लगेर मानेको छ। र त्यो ध्यान त्यस्तो खालको ध्यान जसले सबै समस्याबाट मुक्ति दिन्छ अथवा सबै समस्याको समाधानको बाटो अथवा नलेज खोलिदिन्छ, त्यो कसरी गर्ने भन्ने पनि एउटा जिज्ञासा उठ्छ। दर्शक महानुभावहरू, म यो प्रसङ्गलाई फेरि पनि जोड्नेछु। सानो विश्रामको समय भएको छ। विश्रामपछि एउटा जिज्ञासा र यो प्रसङ्गलाई जोड्न म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासापछि म अगाडिको प्रसङ्गमा जोडिनेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भन्नुभएको छ, शोभाराज पाण्डे। 2048 साल 7 महिना 5 गते बिहान 3:20 रौतहटमा जन्मिएको भनेर लेख्नु भएको छ। र उहाँको सोधाइरहेको छ, जीवनमा सफल हुने समय कुन हो भनेर सोध्नु भएको छ। पारिवारिक र स्वास्थ्यको विषयमा पनि उहाँको जिज्ञासा रहेको छ। शोभराज पाण्डे भाइ, तपाईँको राशिको नाम यो गोरुसिंहे ङबाट आएको छ है। मीन राशि हुन्छ। सिंह लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा शुक्र र बृहस्पति ग्रह गएर बसेको छ। बुध, सूर्य, मङ्गल तृतीय स्थानमा, राहु अध्ययन स्थान अथवा पञ्चम स्थानमा छ। शनिश्चर छैटौँ स्थानमा सोगिरी छ। चन्द्रमा अष्टम स्थानमा छ। केतु ग्रह एकादश स्थानमा गएर बसेको छ। तपाईँले सोधेको जिज्ञासामा केन्द्रित हुन पर्दाखेरि तपाईँको अहिले यति बेला चल्दै गरेको दशा, तपाईँ जन्मदाखेरि चलेको दशा शनि दशा हो। त्यसपछि बुध दशा चल्यो। बुध दशाले 16 वर्षको 17 वर्षको समय लिन्छ। अनि त्यसपछि गएर केतु दशा चल्यो 7 वर्षसम्म, त्यसपछिको 7 वर्ष, र अहिले शुक्र महादशा चलिरहेको अवस्था छ।
र अर्कोतर्फ हेर्दाखेरि तपाईँको योगिनी दशातर्फ हेर्दाखेरि अहिले धानिका दशा भर्खर सिद्धिएर भ्रामरी दशा आइरहेको छ। शुक्र र भ्रामरी चलिरहेको अवस्था छ। अलिकति भ्रामरीले अलिक भ्रमित बनाइदिन्छ है। योगिनी दशाको प्रभाव कलियुगमा अलि विशेष हुन्छ भनेर पनि भनिएको छ। देशान्तरम च निज बन्धु विदेशे ब्रह्माण्य मुद्दे गता च कलत्राङ्ग पीडा सुखै वर्जितम च ऋणम व्याधि वृद्धिम तथा भूपकोपम दशा भ्रामरी भोगवङ्गम करोति। तपाईले सोध्नुभयो अलि राम्रो समय कहिले भन्नुभएको छ। तपाईँ काम गर्नुहुन्छ तर छोड्नुहुन्छ कि तपाईँ खाइपाई आएको सेवा सुविधाबाट वञ्चित गराइदिन्छ। अलिक विचार गरेर कामको सुरुवात गर्नुहोला, यसमा यो समयमा अलिक ख्याल गर्नुहोला। र पनि तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि अहिले शुक्र महादशाभित्र शुक्रकै अन्तर्दशा आइरहेको छ। त्यसपछि गएर शुक्र सिद्धिएपछि सूर्यको पनि अन्तर्दशा आउँछ। 79 सालको 9 महिनासम्म शुक्रभित्र सूर्यको अन्तर्दशा आउँछ। मैले तपाईँलाई 77, 78 र 79 सालको केही समय राम्रो हुन्छ भनेर तपाईँलाई म आश्वस्त बनाउन चाहन्छु। र यो समयमा बुद्धि पुर्याएर आफ्नो औकात अनुसारको, आफ्नो क्षमता हैसियत अनुसारको काममा हात हाल्नुभयो भने सफल हुने समय आइरहेको देखियो। मैले अहिलेको क्षणलाई भने है, फेरि बिचमा केही समय विपरीत पनि आउँछ, त्यति बेला फेरि तपाईँले ख्याल गर्नुहोला। जीवनमा कसै कसैलाई, कुनै कुनै व्यक्तिलाई निरन्तर जस्तो पनि अलि लामो समय निरन्तर केही अनुकूल समय पनि आउँछ, तर कसै कसैलाई धेरै समय अलि लङ टर्म चाहिँ तपाईँको अलि डिफिकल्ट हुन्छ, तर सर्ट टाइम तपाईँको फेरि आकस्मिक अलि राम्रै प्रगति गर्ने पनि आउँछ। तपाईँलाई सर्ट टाइम तर राम्रै प्रगति हुने खालको ग्रह आइरहेको देखिएको छ। त्यो ग्रहले दिने अवसरको राम्रो सदुपयोग गर्नुहोला। पारिवारिक विषयमा अहिले यति बेला तपाईँलाई अलिकति द्वन्द्वको स्थिति सिर्जना भएको छ, कहिले के कहिले के आदि इत्यादि भने हुने गरेको छ। त्यस हुनाले तपाईँले पारिवारिक मेरो सधैँ यस्तै हो कि यस्तै चाहिँ असमझदारी जस्तो अथवा विभिन्न चाहिँ असन्तुष्टिहरूको सामना गरिरहन पर्ने हो कि भन्ने लागेको हो। त्यो सधैँ पर्दैन, कुनै कुनै समयमा पर्ने हो, तर यो ग्रहबाट लङ टाइम सधैँ जसो त्यस्तो हुने भनेर चाहिँ देखिएको छैन। स्वास्थ्यको कुरामा तपाईँलाई पिसाबसँग सम्बन्धित समस्याहरू है, अनि यो हार्मोनिक समस्याहरूको सम्भावना देखिएको छ, त्यसमा एकदमै ख्याल गर्नुहोला। र चोटपटक, हात खुट्टा, ढाड कम्मर यतातर्फको पनि समस्या देखिएको छ, त्यो अलिक ख्याल पुर्याउनु होला, त्यो गर्नुभयो भने राम्रै हुनुहुन्छ। र अलि खानपानमा नि ख्याल गर्नुहोस्। यो हृदय रोग भनेर भन्छ, हृदरोग भनेर भन्छ, हार्ट डिजिज हो त्यो, त्यसको पनि सम्भावना छ। त्यस हुनाले योग, व्यायाम आदि इत्यादि खानपानलाई ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँले राम्रो खालको यो रुबी भन्ने रत्न हुन्छ, माणिक भन्ने रत्न है, त्यो धारण गर्नुहोस्। यद्यपि तपाईँले यहाँ सोध्नु भएको छैन, मैले देखे अनुसारले तपाईँलाई त्यो रोगसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्ने हेतुले त्यो बताइरहेको, त्यो गर्नुभयो भने राम्रो हुनेछ। मुगा पनि धारण गर्न हुने ग्रह हो तपाईँको। शोभराज पाण्डेजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो योगको लाई हामीले अपनाउने विषयमा चर्चा गरिरहेको थिएँ। विश्वव्यापी रूपमा योगको उपयोग बढेर गएको छ। अब कसरी हामीले त्यसलाई अपनाउने, व्यवस्थित गर्ने भन्ने कुराहरू पनि छ। जस्तो स्वास्थ्यको कुराहरू छन्, यो त हेल्थ टेलिभिजन पनि हो, यसमा स्वास्थ्यकै कुराहरू हो र मैले चलाउने कार्यक्रममा प्राय गरेर मैले स्वास्थ्यलाई बढी फोकस पनि गरिरहेको हुन्छु। म ज्योतिषको साथमा आयुर्वेदको प्र्याक्टिसनर पनि हो। त्यस हुनाले हेल्थमा पनि केन्द्रित भएर हेर्दाखेरि योग त्यत्तिकै महत्त्वपूर्ण छ। अहिलेको यो परिस्थितिमा, यो व्यस्त जीवनशैलीमा हामीले योगलाई, ध्यानलाई कसरी अपनाउने भन्ने कुराहरू छन्। समाजमा धेरै प्रकारका ध्यानका विधिहरू छन्। योगलाई पनि आफ्ना आफ्ना ढङ्गले चाहिँ अपनाउने गरिएको छ र योगलाई बुझ्दाखेरि फेरि धेरै जसोले योगलाई व्यायामको रूपमा पनि बुझ्ने गरेका छन्, तर व्यायाम मात्रै होइन। योगको मैले अगाडि बताएको छु अष्टाङ्ग योग भनेर, त्यहाँ 8वटा अङ्गहरू छन्, 8वटा च्याप्टरहरू छन्। जस्तो यमको विषय आउँछ, नियमको विषय आउँछ, यम नियम आसनको विषय आउँछ, अनि प्राणायामको विषय आउँछ। जुन हामीले व्यायाम हो योग भनेर बुझेका छौँ, त्यो त तेस्रो स्टेपको अङ्ग हो। त्योभन्दा पहिला दुईटा स्टेप छन्। त्यो दुईटा यम र नियमभित्र पनि फेरि पाँच पाँचवटा उपअङ्गहरू छन्। त्यो यमको पनि पहिलो अङ्गमा अहिंसा भनेर भनेको छ। यदि हामीले जीवनमा योगबाट प्राप्त गर्न सकिने अधिकतम उपलब्धि हासिल गर्ने हो भनेदेखि त्यो पहिलो खुड्किलो पार नगरिकन त अन्तिम खुड्किलोसम्म पुग्न सकिन्न। त्यस हुनाले पहिलो खुड्किलो यम, यमभित्र पनि यमको पनि उपअङ्ग अथवा उप चाहिँ खुड्किलोको पनि पहिलो चाहिँ अहिंसा छ। हामीले आफ्नो लागि चाहिँ फलोस् फलोस् हित होस् भनेर चिताउने, तर अन्य प्राणीहरूको लागि चाहिँ हित नचिताउने हो भनेदेखि हामीले वास्तवमा योगले दिन खोजेको उपलब्धि लिन सक्दैनौँ। त्यही भएर कहिले कहिले यो धार्मिक इस्युहरूमा सँग नि कुरो आउँछ, जस्तो षड्दर्शन मध्येको एउटा दर्शन हो योग, हैन? हाम्रो पूर्वीय चाहिँ वैदिक चाहिँ दर्शनकै भित्रको षड्दर्शनभित्रको एउटा अङ्ग हो योग। योगले भनेको कुरामा चाहिँ पहिलो अङ्गको पनि पहिलो स्टेपमा चाहिँ अहिंसा छ, हैन? तर हामीले यतातर्फ फेरि धर्मको नामबाट धेरै चाहिँ हिंसाहरू पनि गरिरहन्छौँ, धर्मलाई चाहिँ अधर्म बनाइरहेका छौँ, संस्कृतिलाई विकृति बनाइरहेका छौँ। त्यहाँनिर पनि हामी अलिक गोता लिन जरुरी छ। त्यो पनि हाम्रो एउटा पाटो हो, त्यो पनि त्यहाँनिर पनि त्यसमा पनि हामीले सुधार ल्याउनु छ। त्यसमा पनि फाइनल कन्क्लुजन के हो, अल्टिमेट भोइस के हो, त्यो निकाल्न जरुरी छ। हाम्रो सनातन वैदिक धर्म संस्कृति ज्ञान विज्ञानले दिन खोजेको अल्टिमेट नलेज के हो, त्यो कुरा अपनाउनु जरुरी छ। त्यस हुनाले त्यो अहिंसा भन्ने जुन छ, म अन्य अङ्गहरूको बारेमा पनि आउने दिनहरूमा चर्चा गर्नेछु। यहाँहरूले सुन्नु, अहिंसा यतिकै त बुझिन्छ नि, मनसा वाचा कर्मणा अर्काको चाहिँ हिंसा नगर्नुलाई अहिंसा भनिन्छ। आत्मानं प्रतिकूलानि परेखाम न समाचरेत भनेर भनेको छ। आफूलाई जुन कुरो जायज हुँदैन त्यो कुरो अरू प्राणीहरूमा पनि नगर भनेको, हैन? आफूलाई पिट्दा दुख्छ, आफूलाई काट्दा दुख्छ भने अन्य प्राणीलाई पनि त्यो हुन्छ भनेर आफूवत अरूलाई पनि व्यवहार गर, यो बल्ल अहिंसा हो। यी कुराहरूलाई म फेरि आउने दिनहरूमा नि चर्चा गर्नेछु। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिन लागेको छ। जाँदा जाँदै म अन्तिममा एकपटक फेरि यो कार्यक्रममा सहभागिता जनाउने चाहने व्यक्तिहरूलाई को बारेमा को लागि विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यी तिनवटा विवरण अनिवार्य छ। साथमा पठाउने व्यक्ति को हो, उहाँले आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने कुनै विचारहरू पठाउन चाहनुहुन्छ भने पनि अगाडि बताइएको इमेल एड्रेसमा इमेल गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा, गोप्य रूपमा, अलि विस्तृत रूपमा चाहिँ ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।